यतिखेर हामी आन्दोलन भइरहेको स्थलमा उपस्थित छौँ। यतिखेर प्रहरीले आन्दोलनकारीहरूलाई लाठीचार्ज गरिरहेको छ भने अश्रु ग्यासहरू प्रहार गरिरहेको छ। आन्दोलनकारीहरूको टोली भगाउनको लागि र भिड तितरबितर गर्नको लागि यतिखेर अश्रु ग्यास फालिरहेको छ। दौडधुप भइरहेको छ, सबैजना भाग्दैछन्, अश्रु ग्यास फैलिरहेको छ, मान्छेहरूको भावभाग भइरहेको छ, अश्रु ग्यासको धुवाँ वरिपरि छरिएको छ। प्रहरीले केही आन्दोलनकारीहरूलाई तितरबितर गर्न सफल भएको छ भने संसद भवनभित्र युवाहरू प्रहरीलाई नै पछाडि पार्दै उनीहरू अगाडि बढिरहेका छन्। संसद भवनभित्र गएको हामी देख्न सक्छौँ। यतिखेर एम्बुलेन्सहरू बिरामीलाई उक्त आन्दोलनमा घाइते भएका घाइतेहरूलाई लिएर उपचारका लागि दौडिरहेको छ। मानिसहरूलाई आवजावत गर्न पनि एकदमै कठिन भइरहेको छ। उनीहरूलाई आवजावत गर्नका लागि, श्वास प्रश्वासको लागि र यतिखेर सुरक्षाकर्मीहरूले आफ्नो एरिया कब्जा गरेर बसिरहेका छन्। यतिखेर भिड तितरबितर भइसकेको छ, आन्दोलनकारीहरू पछाडि हटिसकेका छन्। यो हो संसद भवनबाट पूर्वतिर अर्थात् नयाँ बानेश्वरको पिपल बोर्डभित्रबाट यो थापा गाउँको बाटो हो। यहाँ ढुङ्गा प्रहार पनि गरेका थिए आन्दोलनकारीले सुरक्षाकर्मीहरूमाथि र सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरिरहेका थिए। यतिखेर युवाहरूको भागाभाग भइरहेको छ। अश्रु ग्यास प्रहार गरिसकेको छ सुरक्षाकर्मीको टोलीले। सुरक्षाकर्मीको टोलीले युवाहरूलाई पछाडि लखेट्दैछ। केही पछाडि आइपुगेका छन् जेनजीका युवाहरू। सुरक्षाकर्मी आन्दोलनकारीहरूलाई पछाडि धकेल्दै अगाडि बढ्न सफल भइरहेको छ भने युवाहरू पछाडि आइरहेका छन्। फेरि अश्रु ग्यास प्रहार भयो, अश्रु ग्यास हानिरहेको छ प्रहरीले, भागाभाग भयो। यतिखेर सबैजना तितरबितर भइरहेका छन्, कता भाग्ने भन्ने भइरहेको छ। यतिखेर हामी पनि दौडिरहेका छौँ। सबैजनाको भागाभाग भइरहेको छ। यतिखेर सबैजना दौडिरहेका छन्। पछाडिबाट सुरक्षाकर्मीहरूले अश्रु ग्यास प्रहार गरिरहेका छन्। एम्बुलेन्सहरू पनि दौडिरहेका छन्। आन्दोलनको क्रममा घाइते भएका घाइतेहरूलाई लिएर हामी अहिले बानेश्वरको थापा गाउँमा छौँ। अश्रु ग्यास दाजुको खुट्टामै लागेछ, उहाँ देखाउँदै हुनुहुन्छ। गोली भनेर तर्सुम गोली भन्नुभएको थियो होला, तर अश्रु ग्यास उहाँको खुट्टामा लागेको रहेछ। अश्रु ग्यास एकदमै नजिकै सुरक्षाकर्मीले प्रहार गर्यो। अहिलेको जेनजीको यो आन्दोलन भ्रष्टाचार विरुद्धको अभियान मा साथ दिनको लागि धेरैजना युवाहरू आफ्नो स्कुलको ड्रेस र सामान्य पोसाकहरू लगाएर चाहिँ आन्दोलनमा उपस्थित भइरहेका छन्। यतिखेर आवजावत एकदमै ठप्प बनेको छ। प्रहरीले फालेको अश्रु ग्यास आन्दोलनकारीहरू युवाहरू, जेनजी युवाहरूले प्रहरीतिरै फालेका कारण प्रहरीले फेरि युवाहरूतर्फ फाल्ने प्रयास गरिरहेको छ। यो प्रहरीको जत्थालाई नागेर संसद भवनतिर जानको लागि युवाहरूले प्रयास गरिरहेको छ, तर प्रहरीले दिइरहेका छैनन्। अहिले भने एपिएफको टोली पनि अहिले आन्दोलन स्थलमा आइपुगेको छ। सम्भवतः युवाहरूलाई कन्ट्रोल गर्न प्रहरीले नसकेको कारण, अलि बढी फोर्स चाहिने भएका कारण एपिएफ अहिले आन्दोलन स्थलमा आइपुगेको हुनसक्छ। इतिहासमै पहिलोपटक भन्नुपर्छ, युवाहरू, विद्यार्थी युवाहरू संसद भवनभित्र प्रवेश गरेको, प्रहरीको टोलीले रोक्न नसकेको, सुरक्षाकर्मीले उनीहरूलाई रोक्न नसकेको इतिहासमै पहिलोपटक हुनसक्छ। लाग्दैछ बङ्गलादेशमा विद्यार्थीहरूले गरेको आन्दोलन जस्तो यहाँ पनि गोली चलिरहेको हामी खबर सुनिरहेका छौँ र आवाजहरू पनि हामी सुनिरहेका छौँ। धेरैजना आन्दोलन गर्ने जेनजीका युवाहरूको निधन भइसकेको भन्ने हामीले जानकारी प्राप्त पनि गरिरहेका छौँ। यतिखेर हामी आन्दोलन भइरहेकै स्थलमा छौँ। यो बानेश्वरको एरिया हो। जेनजीमाथि सरकारले एकदमै दमन गरिरहेको छ। यतिखेर एकदमै निर्मम तरिकाले गोली चलाइरहेको छ।
सामाजिक सञ्जाल बन्द र शासकीय अव्यवस्था विरुद्ध जेन जि युवाहरूले गरेको प्रदर्शनमा सरकारले एकदमै दमन गरेको हो। अहिलेसम्म हामीले यो समाचार तयार पार्दासम्म 15 जनाको मृत्यु भइसकेको र घाइतेहरूको सङ्ख्या अझै यकिन हुन नसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। सुरुमा चाहिँ शान्तिपूर्ण रूपमै आन्दोलन चलिरहेको थियो। यसैगरी युवाहरू संसद भवनभित्र प्रवेश गर्ने दिशामा अगाडि बढेपछि भने प्रहरीले अलिकति दमन सुरु गरेको थियो। त्यसपछि आक्रोशित भइरहेको त्यो युवाहरूको भिडभाडलाई तितरबितर पार्ने प्रयासस्वरूप प्रहरीले असुर ग्यासहरू पनि प्रहार गरिरहेको थियो। जिल्ला प्रहरी काठमाडौँ जिल्ला प्रशासनले कर्फ्यू गरे पनि प्रदर्शनकारीले आन्दोलन नरोकेपछि प्रहरीले प्रदर्शनकारीमाथि गोली प्रहार गरेको जानकारी दिएको छ। जेन जि युवाहरूले काठमाडौँ बाहिर पनि प्रदर्शन गरिरहेका छन्। काठमाडौँ बाहिरका विभिन्न सहरहरूमा पनि युवाहरूले प्रदर्शन गरिरहेको जानकारी हामीले प्राप्त गरिरहेका छौँ। निर्मम तरिकाले प्रहरीले हानेको गोली लागेर युवाहरू ढलिरहेका छन्। एकदमै दर्दनाक अवस्था देख्न सकिन्छ संसद भवन अगाडि र त्यसको वरिपरि। यतिखेर युवाहरूले नेपाल प्रहरी तथा आर्मी र सशस्त्र प्रहरीको गाडी अगाडि उभिएर राष्ट्रिय गान गाइरहेको दृश्य पनि हामी देखिरहेका छौँ। युवाहरू यतिखेर आक्रोशित भएको देख्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनीहरूले अनेक अनेक भनिरहेका छन्। बालेन हाम्रो शान हो, केपी चाहिँ हामीलाई चाहिँदैन भन्ने जस्ता कुराहरू उनीहरूले आन्दोलन मार्फत गरिरहेका छन्। युवाहरू आर्मीको गाडी मुनि छिरेर उनीहरूले आर्मीको गाडी नै रोकेका छन्, अगाडि जान दिइरहेका छैनन्, यहाँबाट अगाडि जान दिएका छैनन्। आन्दोलन भइरहेको जुन एकदमै ठुलो स्थल जहाँ संसद भवन अगाडि आर्मीको ट्रकहरू रोकेर गाडी मुनि नै युवाहरू सुतिरहेका छन्। यतिखेर त्यहाँ पनि चर्काचर्कीको स्थिति भइरहेको छ। आर्मीले मिलाउने प्रयास गरे पनि अहिले आर्मी ठुलो ठुलो हेर्नु बाहेक अरू केही पनि विकल्प रहेको छैन आर्मीसँग। यतिखेर युवाहरूले पुरै सडक रोकेर सडक मुनि सुतेर यतिखेर आन्दोलन गरिरहेका छन्। युवाहरू सुतिरहेका छन्। यदि गाडी गुडाउने हो भने युवाहरूमाथि नै गाडी चढ्ने स्थिति हुनेछ। यहाँ एकातिर असुर ग्यास प्रहार भइरहेको छ भने एकातिर युवाहरूले आर्मीको गाडीहरू रोकिरहेका छन्। आन्दोलन यसरी नै चलिरहेको छ। अर्कोतिर युवाहरू धमाधम प्रहरीको गोली लागेर ढलिरहेका छन्। असुर ग्यासले युवाहरूको आँखा रातो रातो भएको छ। उनीहरू एकदमै थकित अवस्थामा पनि देखिन्छन्। अझै ऊर्जा सकिएको छैन उनीहरूसँग। हामी यही आन्दोलन स्थलबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ दर्शकवृन्द। सायद प्रहरीको फोर्स अझै धेरै नभएर होला, युवाहरूको टोली अलि बढी नै भएर होला, जेनजीले अलि बल बढी नै प्रयोग गरेको भएर होला। अहिले नेपाल प्रहरीका फेरि केही टोलीहरू यो आन्दोलनमा सामेल हुन आएको हामी देख्न सक्छौँ। थुप्रै प्रहरीका टोलीहरू अहिले आन्दोलन स्थल प्रवेश गरिरहेका छन्, थपिरहेका छन्। प्रहरीका टोलीहरू अझै आउँदैछन्, आइरहेका छन्। तर ती प्रहरीका साथीहरूलाई चाहिँ जेनजीका युवाहरूले ताली बजाएर स्वागत गरेको दृश्य पनि हामी देख्न सक्छौँ। किनभने तपाईँहरूको साथ हामीलाई चाहिन्छ देश बनाउनका लागि। देश लुटेर सकिसके, भ्रष्टाचारले देश कङ्गाल बनाइसके, तपाईँहरू अब हामीलाई साथ दिनुहोस् भन्दै युवाहरूले प्रहरीलाई स्वागत गर्दै ताली पनि पिटिरहेका छन्। तर अर्कोतर्फ भने गोली चलिरहेको हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ। यो भनेको पिपल बोट निरको आकाशे पुल मुनिको दृश्य हो। यतिखेर यहाँको दृश्य यस्तो छ, हामी तपाईँलाई देखाइरहेका छौँ। यो भने थापा गाउँको दृश्य हो, जहाँ युवाहरू आर्मीको ट्रक रोकेर ट्रक मुनि सुतिरहेका छन्, बसिरहेका छन्, आर्मीको ट्रकलाई अगाडि बढ्न दिइरहेका छैनन्। यस्तो छ दृश्यहरू तपाईँ देखिरहनु भएको छ। निरन्तर अपडेटमा रहिरहनेछौँ। 15जना युवाहरूको मृत्यु भइसकेको र धेरै सङ्ख्यामा जेनजीका युवाहरू घाइते भएको जानकारी हामीले प्राप्त गरेका छौँ। अर्को अपडेटमा हामी तपाईँलाई फेरि पनि जानकारी गराउने प्रयास गर्नेछौँ। यो भिडियो यति नै, हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीसँगै रहनुहोला। अर्को भिडियो हामीले तपाईँ समक्ष राख्ने नै छौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्। यदि तपाईँ जेनजीको अभियानमा साथ दिन चाहनुहुन्छ भने भिडियो लाइक गर्न नबिर्सनुहोला। यो कसको गल्तीले गर्दा यस्तो अवस्था सिर्जना भएको छ, कृपया तपाईँको कमेन्ट हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी भने अर्को भिडियो लिएर छिट्टै आउँछौँ, पर्खिराख्नुहोस् है।